साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि म तपाईहरु सामु शेयर मार्केटको टेक्निकल एनालाइसिस अन्तर्गत नै रहेर अर्को एउटा भिडियो लिएर आएको छु। साथीहरू, आजको यो भिडियो जो ट्रेड गर्न चाहने ट्रेडरहरू हुनुहुन्छ, अझ विशेष गरी नयाँ ट्रेडरहरू, नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि दमदार हुनेवाला छ। त्यसो हुँदा हाम्रो आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै रहिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा हामी तपाईहरु सामु ट्रेडरहरूले, अझ विशेष गरी नयाँ ट्रेडरहरूले गर्ने गल्तीहरू के के हुन्छन् त, कुन कुन गल्ती कुरा चाहिँ गल्ती गर्छन् त नयाँ ट्रेडर्सले शेयर मार्केटमा, जसले गर्दाखेरि उनीहरूले आफूसँग भएको सम्पत्ति पनि गुमाउँछन् भन्ने कुरामा चर्चा परिचर्चा गर्नेछौँ र छलफल गर्नेछौँ। र यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि त्यो गल्तीहरू तपाईले दोहोर्याउनु हुने छैन। अथवा तपाई नयाँ ट्रेडर हुनुहुन्छ भने, नयाँ लगानी गर्ने सोचिरहनु भएको छ भने तपाईले त्यो गल्तीहरू गर्ने छैनन् जो योभन्दा अगाडिका ट्रेडरहरूले गरे। योभन्दा अगाडिका ट्रेडरहरूले के गल्ती गरे त? त्यसो भए जो पुरानो साथीहरू हुनुहुन्छ, जो पुरानो ट्रेडरहरू हुनुहुन्छ, तिनीहरूले के गल्ती गरे, आज हामी त्यो कुरामा छलफल गर्नेछौँ। त्यसो हुँदा यो भिडियो पुरानो ट्रेडरहरूले पनि यो गल्ती नदोहोर्याउने र नयाँ ट्रेडरहरू जो हुनुहुन्छ, नयाँ लगानीकर्ताहरू जो हुनुहुन्छन् वा जो आउन सोचिरहनु भएको छ, उहाँहरूले पनि पहिला फर्स्ट नै के भन्छन् त भने त्यसप्रति केयर हुने, त्यो गल्ती यो चाहिँ गल्ती हुँदो रहेछ है भनेर थाहा पाउने र त्यो गल्ती नगर्ने प्रणका साथ शेयर मार्केटमा इन्ट्री गर्ने। त्यसो हो भने तपाईँले शेयर मार्केटमा, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कमाउने तपाईँको हातमा छ, कति कमाउनुहुन्छ त्यो तपाईँको हातमा छ, किनकि तपाईँको लगानी अनुसार कमाउने हो, तर गुमाउने भने पक्कै पनि हुने छैन। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो, न्यू ट्रेडर्सले गर्ने गल्तीहरू, नयाँ लगानीकर्ताले के के गल्ती गर्छन् त। साथीहरू, समग्र नेपालको ट्रेडर्सहरू अथवा नेपाली शेयर मार्केटमा ट्रेड गर्ने ट्रेडर्सहरू, लगानी गर्ने लगानीकर्ताहरू सबैजना के गर्छन् त भने बिहान टक्क 11 बजेपछि नेप्सेको चार्ट खोल्छन्, शेयर मार्केटको चार्ट खोल्छन्, लाइभ मार्केटमा बस्छन्। किन? किनकि पैसा कमाउने अभिलाषाको साथ। जब बेलुका 3 बजे मार्केट क्लोज हुन्छ, मार्केट बन्द हुन्छ, धेरैको सपना पुरा हुन्छ भने अधिकांशको सपना अपुरै हुन्छ, अधुरै हुन्छ। अझ भनौँ, नेपाली मार्केटलाई नै हेर्ने भने 10% को सपना पुरा हुन्छ भने 90% को सपना अधुरै अपुरै हुन्छ, अझ पीडादायी हुन्छ, किनकि गुमाउन जान्छ नि त। त्यस्तो किन हुन्छ त भने यही गल्तीहरू गर्छन्, जुन गल्तीहरू हामी आज भन्न गइरहेको छौँ। त्यसो हुँदा तपाईँले दोहोऱ्याएर यो गल्तीहरू नगरोस् भन्नको निम्ति हामीले यो भिडियो तयार गरिरहेका छौँ। हामीले यो भिडियो तयार गरिरहँदाखेरि तपाईँले चाहिँ हाम्रो भिडियो हेरेर लाखौँ लाख कमाउनुहुन्छ, करोड करोड कमाउनुहुन्छ शेयर मार्केटबाट भन्ने होइन। हामी त जम्मा तपाईँलाई शिक्षा दिन खोजिरहेका छौँ, एजुकेसन दिन खोजिरहेका छौँ। यस्तो हुन्छ भनेर जम्मा ज्ञान दिने हो। त्यसो भएर तपाईँले हाम्रो यो भिडियोबाट ज्ञान लिनुहोस् र यस्तो हुँदो रहेछ भनेर थाहा पाउनुहोस् र त्यो गल्ती नदोहोऱ्याउनुहोस्। नम्बर 1 मा के गर्छन् त त्यसो भए ट्रेडरहरूले भने, नम्बर 1 मा पहिलो कुरा त तपाईँले के गरिदिन्छ भने चाहिँ रिस्क म्यानेजमेन्ट नै गर्दैन। हेर्नुहोस् है, जो पुरानो ट्रेडर हुन्छन्, लगानीकर्ताहरू हुन्छन्, तिनीहरूले मार्केट बुझेको हुन्छ, अप ट्रेन्ड पनि थाहा छ उनीहरूलाई, डाउन ट्रेन्ड पनि थाहा छ उनीहरूलाई, हेर्नुहोस् है, तर रिस्क म्यानेजमेन्ट गरिदिँदैन। यदि नयाँ लगानीकर्ता हो भने र भर्खर तपाईँ चाहिँ लगानी गर्न खोजिरहनु भएको छ भने तिनीहरूले त के गर्नुपर्छ भने चाहिँ ट्रेन्ड नै नबुझिकन गर्छन् अझ। त्यस भएर कम्तीमा ट्रेन्ड बुझ्नुहोस्, शेयर मार्केट बुझ्नुहोस्, अनि मात्र लगानी गर्नुहोस्। तर पुरानो लगानीकर्ताले शेयर मार्केट बुझेको हुन्छ, तर गल्ती कहाँ गर्छन् त भनेपछि रिस्क म्यानेजमेन्ट नै ध्यान दिँदैन। हेर्नुहोस्, अनि रिस्क म्यानेजमेन्ट भनेको के हो त्यसो भए भने रिस्क म्यानेजमेन्ट भनेको स्टप लस र रिस्क रिवार्ड। हेर्नुहोस् हैन, त्यसो भएर हामी के गर्नुपर्छ, जहिले पनि ट्रेडरहरूले स्टप लस त राख्नु पर्ने नै हुन्छ, पर्ने नै हुन्छ, पर्ने नै हुन्छ। स्टप लस राख्नु भएन भने तपाईँ चाहिँ सेयर मार्केटमा लङ रेसको घोडा बन्नै सक्नुहुन्छ, तपाईँको सम्पत्ति गुम्ने लगभग लगभग निश्चित छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि स्टप लस एसएल राख्नुपर्ने हुन्छ। अनि एसएल राख्न जान्दैनौँ हामी फेरि, हेर्नुहोस् है, त्यसो भएर एसएल राख्न जान्दैनौँ, राख्यो हिट भइहाल्छ। यो सम्बन्धी मैले एउटा सिँगै भिडियो बनाएर राखेको छु, गएर हेर्नु होला हाम्रो युट्युब च्यानलमा, हैन। के गर्नु पर्छ तपाईँले भनेपछि स्टप लस मानव तपाईँले चाहिँ 500 रुपियाँमा कुनै पनि सेयर तपाईँले किन्नुभयो भने त्यो चाहिँ 490 मा तपाईँले स्टप लस राख्नुहोस् न, हैन। 10 रुपियाँ लस भएपछि तपाईँ स्टप लस हिट हुन्छ, बेचिदिनुहोस्, हेर्नु हैन। हो, यही स्टप लस राख्दैन, त्यसो हुँदा के हुन्छ भने चाहिँ 490 मा आइसकेको हुन्छ, 480 मा आइसकेको हुन्छ, हेर्नुहोस् है। त्यसरी 450, त्यसरी 400 तल घटेर घटेर आइसकेको हुन्छ। अनि त्यो स्टप लस नराखेको भएर के भयो भने तपाईँ चाहिँ तल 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 झर्दै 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 तल आइसकेको हुन्छ। अनि भएको सम्पत्ति के भनेपछि घुम्दै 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 गइरहेको हुन्छ। ए तपाईँले यहाँनिर स्टप लस भनेर राख्नुभयो भने त यहाँ स्टप लस हिट हुन्छ, हिट हुने तपाईँ बेचेर निस्किनुहुन्छ। निस्किसकेपछि त तपाईँ सम्पत्ति त जोगियो नि त, होइन? हो, यही पैसाले यही सम्पत्तिले हो तल चाहिँ यो चाहिँ 400 किन्नु न, अब जुन 490 मा तपाईँले बेच्नुभयो जुन सेयर 500 किन्नु र 490 बेच्नुभयो 10 रुपियाँ घाटा खाएर, हेर्नुहोस् है। अनि त्यो बेचिसक्यो त्यो पैसा तपाईँसँग स्टक रहन्छ। अनि अब त्यो पैसा सेयर तल घटेर आएर 400 उठाउनुहोस् न, अब तपाईँले चाहिँ 90 रुपियाँ त फाइदा भयो नि तपाईँले बेचेको भन्दा, 90 रुपियाँ कमाइ नै हो त्यो पनि। लस बुक गर्नु पर्यो यहाँनिर भनेपछि यही नै गर्दैन। त्यसो भएर यहाँ पनि चाहिँ के गर्छ भनेपछि ट्रेडरहरूले गल्ती गर्छन्, मिस्टेक गरिदिन्छन्। अनि कहाँ राख्ने स्टप लस भन्ने कुरामा चाहिँ के छ त भनेपछि मैले लामो भिडियो बनाएर हालेको छु, गएर हेर्नु होला। मानव तपाईँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ सपोर्ट जोन हो भने, होइन, यो हाम्रो रेजिस्टेन्स हो, यो सपोर्ट जोन हो भने, होइन, मार्केट यसरी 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 यहाँ आयो हो। अनि यसरी आइसकेपछि के हुन्छ त भने सबैजना तपाईँ चाहिँ स्टप लस यही जोनमा राख्ने हुन्छ, यही जोनमा हेर्नुहोस्। त्यसरी यही जोनमा हामीले स्टप लस राख्नु हुँदैन। स्टप लस कहाँ राख्नु कम्तीमा 2-3% तल राख्नु पर्यो क्या, 2-3% तल यहाँतिर राख्नु पर्यो क्या स्टप लस। त्यसपछि के हुन्छ तपाईँ चाहिँ यदि तपाईँ चाहिँ बिग प्लेयरहरूले अथवा स्मार्ट मनीहरूले तपाईँ चाहिँ लिक्विडिटी स्विप गर्न आइपुग्यो भने पनि तपाईँ चाहिँ स्टप लस हिट हुँदैन क्या। नभए के हुन्छ तपाईँ चाहिँ जहिले पनि यहाँ तपाईँ यहाँनिर चाहिँ सेयर किन्यो, यहीँनिर हामी स्टप लस राख्छौँ, अनि यहाँ तपाईँ चाहिँ त्यो चाहिँ बिग प्लेयर्सहरूले स्मार्ट मनीहरू तपाईँ चाहिँ यहाँ चाहिँ लिक्विडिटी स्विप गर्न तल तपाईँ चाहिँ झारिदिन्छन्, होइन, स्टप लस हिट हुन्छ, हामी बेचिदिन्छौँ, उनीहरू उठाएर हिँडिदिन्छन्। त्यसो भएर हामी स्टप लस राख्न पनि जान्नु पर्यो, हामी त्यो पनि जान्दैनौँ क्या है। भनेपछि रिस्क म्यानेजमेन्टभित्र अनि अर्को के छ त भनेपछि रिस्क रिवार्ड रेसियो। अनि यो के हुनुपर्छ भने तपाईँ यो चाहिँ हाम्रो नियमअनुसार 1:2 अथवा 1:3% हुनु पर्यो। जस्तै मैले भने नि होइन, 500 मा किनेको सेयर कतिमा 490 मा, है, तपाईँले चाहिँ के भयो भनेपछि स्टपले एसएल यहाँ राख्नुभयो भनेपछि तपाईँ के हो भने के तपाईँ चाहिँ 10 रुपियाँ घटेन होइन, हो 10 रुपियाँ तपाईँले चाहिँ रिस्क बेहोर्न तयार हुनुभयो। भनेपछि 1:3 भनेको अब 1:2 अथवा 1:3 भनेपछि यसलाई 1 मान्यो भने, 10लाई 1 मान्यो भने 1:2 भनेको is to 2 equal to कति भनेपछि 20 रुपियाँ। तपाईँ चाहिँ 10 रुपियाँ गुमाउँदाखेरि 20 रुपियाँ कमाउने तपाईँ प्लान राख्नु भएको छ 1:2 हुँदाखेरि। यदि 1:3 हो भने यसलाई तपाईँको यसलाई 1 मान्यो भने यसलाई 3 मान हुँदै तपाईँ चाहिँ 30 रुपियाँ भयो। तपाईँ चाहिँ 30 रुपियाँ कमाउनु निम्ति तपाईँ 10 रुपियाँ जोखिम राख्नुहुन्छ। हो, यसरी तपाईँले के भनेपछि रिस्क म्यानेजमेन्ट राख्नुपर्ने हुन्छ। र धेरै ट्रेडरहरू चाहिँ रिस्क म्यानेजमेन्ट सम्बन्धी ज्ञान नहुँदा अथवा रिस्क म्यानेजमेन्ट नराख्दाखेरि पनि के हुन्छ भनेपछि गुमाउने गर्दछन्, यो गल्ती गर्ने गर्छन्। भने अर्को गल्ती के गर्छन् त त्यसो भए भनेपछि अर्को गल्ती चाहिँ जो नयाँ ट्रेडरहरू छन्, हेर्नुहोस् है, नयाँ लगानीकर्ताहरू छन्, उनीहरूलाई फेक ब्रेकआउट र रियल ब्रेकआउट नै छुट्याउन सक्दैनन्। त्यसो हुँदा तिनीहरू के हुन्छ भनेपछि ठुला ठुला लगानीकर्ताहरूको अथवा स्मार्ट मनीहरूको जुन उनीहरूले ट्र्याप थापेको हुन्छन् त्यही ट्र्यापमा पर्छन्, जुन धराप थापेको हुन्छन् त्यही धरापमा पर्छन् र चेक फर्किन्छन्। त्यस भएर त्यो जो नयाँ लगानीकर्ताहरू हुन्छन् तिनीहरूले के गर्नुपर्छ भने चाहिँ फेक लिक्विडिटीलाई पनि बुझ्नु पर्यो। जुन चाहिँ तपाईँ चाहिँ ठुलो ठुलो लगानीकर्ताहरूले बिग प्लेयर्सहरूले जुन तपाईँ ट्र्याप थापेको हुन्छ त्यो ट्र्याप बुझ्नु पर्यो क्या। मैले अघि नै भने नि तपाईँ चाहिँ यहाँ हाम्रो चाहिँ सपोर्ट जोन हो होइन, यहाँ तपाईँ चाहिँ हाम्रो यहाँनिर तपाईँ स्टप लस राखेका हुन्छौँ, उनीहरूले के गर्ने तपाईँ भनेपछि तपाईँ ट्र्याप कहाँ राख्छ उनीहरूले भनेपछि यी लिक्विडिटी तपाईँ चाहिँ स्विप गर्नको निम्ति यी उनीहरू तपाईँ स्टप लस हिट गराइदिन्छ क्या। हो, यो बुझ्नु पर्यो, यो फेक हो कि तपाईँ चाहिँ रियल हो भनेर। यो सम्बन्धी मैले भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला। त्यसो भएर नयाँ लगानीकर्ताले कम्तीमा पनि तपाईँ चाहिँ के हो त त्यो हो फेक ब्रेकआउट हो कि अथवा रियल ब्रेकआउट हो, अथवा फेक ब्रेकडाउन हो कि रियल ब्रेकडाउन हो, यो बुझ्नु पर्यो। नबुझिकन नयाँ लगानीकर्ताहरू सेयर मार्केटमा हाम फाल्दाखेरि के हुन्छन् भनेपछि डुब्ने चान्स हाई हुन्छ। यो पनि गल्ती गरिरहेको हुन्छ। यसको निम्ति के गर्नु पर्यो भनेपछि त्यो लगानीकर्ताहरूले भोल्युम बुझ्नु पर्यो। भोल्युम सम्बन्धी मैले भिडियो बनाएर हालिसकेको, गएर हेर्नु होला। भोल्युम चाहिँ एकदमै चाहिँ मेरुदण्डै हो सेयर मार्केटमा, हैन। त्यसो भएर भोल्युम गएर हेर्नु होला। त्यसो भएर भोल्युम बुझ्नु पर्यो, लिक्विडिटी बुझ्नु पर्यो, तरलता कहाँ छ त, हैन। बिग प्लेयर्सहरूले तरलता कहाँ खोजिरहेको हुन्छ त्यो बुझ्नु पर्यो। अनि अर्को के छ भने अर्डर ब्लक कहाँ छ त्यो बुझ्नु पर्यो। अनि बल्ल के गर्नु भनेपछि इन्ट्री प्लान बनाउनु पर्यो। अनि मात्रै तपाईँ के हुन्छ त भनेपछि सेयर मार्केटमा कमाइ हुन सक्छ। सेयर मार्केट इन्कम भनेको नि के हो त भनेपछि तपाईँको चाहिँ ट्रेन्ड बुझ्ने, इन्ट्री गर्ने र एक्जिट गर्ने हो। यति बराबर के हुन्छ भनेपछि रिजल्ट निस्किन्छ, राम्रो कि नराम्रो भन्ने कुरा। हेर्नुहोस् है, trend plus entry plus exit equal to result आउँछ। अनि यो रिजल्ट तपाईँको राम्रो आउने कि नराम्रो आउने भने चाहिँ यिनीहरू भर पनि भयो क्या। ट्रेन्ड सही ठाउँमा तपाईँले चाहिँ पक्रिनुभयो, इन्ट्री सही ठाउँमा गर्नुभयो र एक्जिट पनि सही ठाउँमा गर्नुभयो भने तपाईँ राम्रै रिजल्ट आउँछ। यता तपाईँको ट्रेन्ड गलत थियो होइन, चाहिँ इन्ट्री पनि गलत ठाउँमा गर्नुभयो र एक्जिट पनि गलत ठाउँमा गर्नुभयो भने रिजल्ट पनि त गलतै आउँछ नि, होइन? हो, त्यसो भएर यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। यही कुरा तपाईँ चाहिँ नयाँ लगानीकर्ताहरूले मिस गरिरहेको हुन्छ, गल्ती गरिरहेको हुन्छ, यसो गर्नु हुँदैन है। अब अर्को के छ त्यसो भए भनेपछि अनि अर्को गल्ती के गर्छन् त नयाँ लगानीकर्ताहरूले भने न्युज र मार्केट सेन्टिमेन्टलाई नै बुझ्दैनन्। हेर्नुहोस् है, मार्केटको एउटा सेन्टिमेन्ट हुन्छ, मार्केटले भनिरहेको हुन्छ क्या हामीलाई, म अब घट्छु है अथवा म अब बढ्छु है भनेर भनिरहेको हुन्छ। हो, त्यो सेन्टिमेन्ट हो, त्यो सेन्टिमेन्टलाई बुझ्नु पर्यो नि त। हो, त्यो सेन्टिमेन्टलाई नबुझिकन अथवा न्युजलाई नबुझिकन तपाईँ चाहिँ ट्रेड गर्दा के हुन्छ भनेपछि नयाँ लगानीकर्ताहरूले गुमाउने चान्स हाई हुन्छ। हो, त्यही गल्ती गरिरहेको हुन्छ। मार्केट मानौ तपाईँ चाहिँ मार्केट घट्दो ट्रेन्ड छ होइन, तपाईँले मैले भने तपाईँले 500मा किन्नुभयो होइन, तपाईँ 490 आइसक्यो, हेर्नुहोस् है होइन, तपाईँले मार्केटसँग न्यु खोजेर चाहिँ म बेच्दै बेच्दिनँ, कहाँ बेच्छु, नबढिकन बेच्दिनँ भनेर तपाईँ चाहिँ मार्केटसँग जोरी खोजेर बस्नुभयो भने मार्केट तल घट्दो ट्रेन्डमा छ, तपाईँको त घटेर तल तल आयो भने 300मा 200मा आउँदैन र। नेपाल फाइनेन्स 2800-2900 पुगेको त अहिले हेर्नुहोस् त मार्केट के छ, त्यही 500-600 छ होइन। हो, यसरी जोरी खोज्नु भएन क्या मार्केटसँग, मार्केटको सेन्टिमेन्टसँगै चल्नु पर्यो। हामी के गर्छौँ, मार्केटसँग कुस्ती खेलेर हुन्छौँ, त घटेर हुन्छ, म बेच्दै बेच्दिनँ, नबेचे कसलाई घाटा, मार्केटलाई हो, तपाईँ आफूलाई घाटा हो। मार्केटले के हुन्छ, मार्केट सेन्टिमेन्ट डाउन छ, ऊ त घट्दै जान्छ, आफ्नो तालमा चलिरहन्छ मार्केट भनेको। हेर्नुहोस्, अप डाउन अप डाउन आफ्नो रेन्जमा चलिरहन्छ मार्केट। त्यो तपाईँले किन्यो बढ्नुपर्छ, तपाईँले चाहिँ बेच्यो घट्नुपर्छ भन्ने होइन, मार्केट आफ्नो ट्रेन्डमा चलिरहन्छ। हो, त्यो मार्केट ट्रेन्ड अनुसार तपाईँ पनि चल्नु पर्यो क्या, मार्केट सेन्टिमेन्ट अनुसार तपाईँ चल्नु पर्यो क्या, मार्केटसँग जोरी खेल्ने होइन क्या। मार्केटले बेच भनेपछि बेच्ने के, मार्केट तल चाहिँ घट्दो ट्रेन्डमा छ, तपाईँ स्टप लस चाहिँ 490मा बेचिदिनुहोस् न, घट्दो ट्रेन्डमा छ तल आएपछि जब चाहिँ मार्केट चाहिँ स्ट्रङ सपोर्ट जोन हुन्छ, स्ट्रङ सपोर्ट जोनमा चाहिँ आएर चाहिँ मार्केट चाहिँ रिजेक्सन हुन्छ, अनि किन्नुहोस् न त्यही पैसाले। हो, मार्केट अनुसार चल्नुहोस्। त्यसो भएर कहिले पनि मार्केटको विरुद्धमा मार्केटसँग जोरी खेल्नु हुँदैन होइन। त्यसले गर्दा के हुन्छ भनेपछि नयाँ लगानीकर्ताहरू बढी डुब्ने चान्स हुन्छ, मार्केटसँग जोरी खेल्ने होइन। हेर्नुहोस्, यसमा हामीले न्युजले पनि ध्यान दिनुपर्ने हुन्छ। न्युज के आइरहेछ, न्युज सकारात्मक आइरहेछ कि नकारात्मक आइरहेछ। अनि अर्को तपाईँ चाहिँ गभर्मेन्टको डिसिजनहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। गभर्मेन्टले के निर्णय गरिरहेछ, विशेष गरी के हुन्छ भने तपाईँ बैङ्कतिरको ब्याज बढ्ने र घट्ने ले यता तपाईँ सेयर मार्केटलाई डाइरेक्ट इम्प्याक्ट पारिरहेको हुन्छ। यदि हेर्नुहोस् है, हुन त अहिले लामो समय भयो तपाईँ चाहिँ ठ्याक्क त्यो चाहिँ रिफ्लेक्ट त त्यति धेरै देखिन आएको छैन आउनु त होइन। बैङ्कले ब्याज घटायो भने हेर्नुहोस् है, बैङ्कले ब्याज दर घटायो भने सेयर मार्केट बढ्ने चान्स हुन्छ, अनि बैङ्कले ब्याज बढायो भने सेयर मार्केट घट्ने चान्स हुन्छ। हो, यस्तै इम्प्याक्ट हुन्छ क्या। हो, यसमा नि हामीले ख्याल गर्नुपर्ने हुन्छ। भने हामीले चाहिँ अलिअलि चाहिँ अन्तर्राष्ट्रिय मार्केट के भइरहेको छ त, अन्तर्राष्ट्रिय तपाईँ चाहिँ मार्केट के हो अलिअलि चाहिँ त्यसमा नि हामीले चाहिँ बुझ्दै गर्नुपर्ने हुन्छ। त्यसको नि इम्प्याक्ट पर्न आउँछ यहाँ।
हेर्नुहोस्, जस्तै अस्ति सुनको भाउ कहाँ पुग्यो? 2,60,000। त्यो त अन्तर्राष्ट्रिय बजारले पर्ने प्रभाव हो नि त। हो, त्यसो हुँदा हामीले के गर्नुपर्ने हुन्छ भनेपछि अन्तर्राष्ट्रिय बजारलाई पनि वाच गर्नुपर्ने हुन्छ। हामी त्यो गर्दैनौँ। हो, यही गल्ती गर्छन् नयाँ ट्रेडरहरूले। अनि हामी अर्को गल्ती के गर्छौँ त भने मार्केटमा हामीले के गर्नुपर्ने हुन्छ भने निरन्तर लर्न, निरन्तर सिक्नुपर्छ। निरन्तर सिकाइ भन्ने चाहिँ एउटा हुन्छ नि, होइन? हो, निरन्तर सिकाइ, सिकाइ कहिले नि इन्ड हुँदैन, कहिले नि सकिँदैन क्या। एउटा भनाइ चाहिँ के छ भने तपाईँ चाहिँ सिकाइ चाहिँ कोक्रोबाट सुरु भएर चितामा गएर अन्त्य हुन्छ भन्छ क्या। हामी जन्मिने बित्तिकैदेखि सिक्न थाल्छौँ, हामी रुन सिक्न थाल्छौँ, हाँस्न सिक्न थाल्छौँ, हिँड्न सिक्न थाल्छौँ, बोल्न सिक्न थाल्छौँ। त्यसरी हामी कोक्रोदेखि चितासम्म नै हाम्रो के हुन्छ भने सिकाइ निरन्तर हुन्छ, सिकाइ चलिरहेको हुन्छ। हो, त्यस्तै सेयर मार्केटमा पनि निरन्तर सिकाइ गर्नु पर्यो हामीले, किनकि सेयर मार्केटले के गर्छ भनेपछि तपाईँ चाहिँ नयाँ नयाँ खालको तपाईँ चाहिँ ट्रेन्डहरू आइरहेको हुन्छ। मार्केटले हरेक दिन हामीलाई नयाँ नयाँ कुरा सिकाइरहेको हुन्छ। त्यसो हुँदा हामीले के गर्नु पर्यो भनेपछि निरन्तर नयाँ नयाँ कुरा सिकिरहनु पर्यो मार्केटमा। त्यसको लागि तपाईँले के गर्नुपर्छ भनेपछि ब्याक टेस्टिङ गर्नु पर्यो। हिजो अस्ति अथवा पोहोर परार के खालको तपाईँ चाहिँ मार्केट ट्रेन्ड थियो, कसरी चलिरहेको थियो, त्यसलाई ब्याक टेस्टिङ गर्नु पर्यो। र अहिले चाहिँ के छ त त्यसपछि अहिले नयाँ ट्रेन्ड के आइरहेछ त्यो हेर्नु पर्यो। अनि हामीले कम्तीमा दैनिक विवरण हेर्नु पर्यो, कम्पनीको विवरणहरू हेर्नु पर्यो, के भइरहेछ, कसो भइरहेछ भने। अनि अर्को कुरा के गर्नु पर्छ भने तपाईँ चाहिँ तपाईँको स्ट्राटेजी हुन्छ नि, तपाईँको रणनीति हुन्छ नि, त्यसलाई परिमार्जन गर्दै लानु पर्यो समयअनुसार। एउटै स्ट्राटेजी एउटै रणनीतिले सबै ठाउँ काम गर्दैन। अझ रणनीतिमा त अझ फरक के छ तपाईँ भनेपछि बढ्दो ट्रेन्डमा जुन रणनीतिले काम गर्छन्, घट्दो ट्रेन्डमा त्यही रणनीतिले काम गर्दैन। घट्दो ट्रेन्डमा जुन रणनीतिले काम गर्छन् त्यो साइडवेजमा त्यही रणनीतिले काम गर्दैन, त्यो त छँदैछ। त्योभन्दा वरतिर आउँदाखेरि पनि तपाईँ चाहिँ के त भनेपछि समय अनुसार तपाईँ चाहिँ रणनीतिहरू चेन्ज हुँदै जान्छन्। हो, समय अनुसार हामीले रणनीतिलाई परिमार्जन गर्दै लानु पर्यो, बजार अनुसार परिमार्जन गर्दै लानु पर्यो, किनकि बजारले त हरेक दिन हामीले नयाँ नयाँ कुरा सिकाइरहेको हुन्छ नि त। तपाईँको पुरानो रणनीतिले, पुरानो स्ट्राटेजीले सधैँ काम गर्छ भन्ने हुँदैन। बजारमा हरेक दिन नयाँ नयाँ सिकाइ आइरहेको हुन्छन्, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छन् र त्यो नयाँ नयाँ सिकाइ, नयाँ नयाँ कुराहरूलाई सिकेर स्ट्राटेजी बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो। हामी यहीँनिर गल्ती गरिरहेको हुन्छौँ। त्यसो भएर यस्तो गल्ती हामीले दोहोऱ्याउनु हुँदैन र यस्तो गल्ती गर्नु हुँदैन। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले अब पुरानो लगानीकर्ता हो भने पनि यस्तो गल्ती दोहोऱ्याउनुहुन्न भने भर्खरै लगानी सुरु गर्नुभएको छ अथवा लगानी गर्ने सोचिरहनु भएको छ नयाँ लगानीकर्ताहरू भने पनि तपाईँहरूले यी गल्तीहरू पक्का पनि गर्नुहुने छैन। अथवा ट्रेडिङमा, सेयर मार्केटमा सेयर किन्ने र बेच्ने गर्दाखेरि यो गल्तीहरू पक्कै पनि तपाईँले गर्नुहुने छैन भन्ने पूर्ण विश्वासका साथ साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो भिडियोलाई तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, देश बाहिर देशभित्र, तल कमेन्ट गर्नु नभुल्नुहोला। भने तपाईँ नयाँ हुनुहुन्छ सेयर मार्केटमा भने तपाईँलाई कस्तो खालको भिडियो बनाइदिए हुन्छ जस्तो लाग्छ त्यो तल कमेन्ट गर्नुहोला, ताकि मलाई भिडियो बनाउन अझ सहज होस्, अझ सजिलो होस्, ताकि तपाईँ हाम्रो सहकार्य निकै लामोसम्म, निकै परसम्म सँगसँगै जान सकोस् भन्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।